यसपटकको मनसुनले विगतमा भन्दा बढी जनधनको क्षति गर्यो। 38 जनाको ज्यान गयो, 31 जना बेपत्ता भए भने 47 जना घाइते भए। यो नेपालका लागि पीडादायी कहाली लाग्दो घटना हो। अझै पनि मनसुन सकिएको छैन, सिंगो साउने भेल र भदौको पानी बाँकी छ। यसमा कति क्षति हुन्छ भन्ने यकिन छैन। यसपटक खोला तथा नदीका पुलहरूमा पनि बाढीले उल्लेख्य क्षति गर्यो। प्रयोगमा आइरहेका निर्माणाधीन, निर्माण सुरु गर्नै लागेका पक्की पुलहरूसहित झोलुङ्गे पुल, काठका पुल लगायत बगे, भासिए। बाढीले पुलहरूमा गरेको क्षतिलाई भने कच्चा निर्माण प्रक्रिया र लापरवाहीपूर्ण ठेकेदारको चरित्रसँग दाँच्ने गरिएको छ। गत असार 17 गते निरन्तरको वर्षाले कमला नदीमा पानीको बहाव तीव्र बनेसँगै सिराहा धनुषा जोड्ने हुलाकी सडक अन्तर्गत निर्माणाधीन पुल भासियो। नदीमा आएको अत्याधिक बहावसँगै 10 वर्षदेखि निर्माणाधीन पुल 2 फिट मुनि भासिएको हो। 12वटा स्पान र 13वटा पिलर मध्ये सिराहा तर्फबाट दोस्रो पिलर भासिएको छ। 470 मिटर लम्बाइ रहेको पुल 2068 सालमा निर्माण थालिएको थियो। 7 वर्षसम्म पप्पू कन्स्ट्रक्सनले सुस्त गतिमा काम गरेपछि हुलाकी राजमार्ग निर्देशनालय जनकपुर धामले हटाएर लुम्बिनी बिल्डर्सलाई पुल निर्माणको जिम्मेवारी सुम्पेको थियो। पुल निर्माणको काम 95% मात्र पूरा भएको छ। यस्तै असार 18 गते लगातारको वर्षापछि आएको बाढीका कारण बारपाक सुलीकोट र अजिर कोकट जोड्ने पक्की पुल भासिएको छ। बाढी पहिरोको कारण मनाङ नार्पा भूमिका 4 पुल मध्ये 3 बाढीले बगाइसकेको छ। नार्पा जोड्ने मुख्य पुल पनि अहिले भासिएर हिँड्नै नहुने भएको त्यहाँका जनप्रतिनिधिहरूले जनाएका छन्। असार 19 गते नार्पा भूमि गाउँपालिका 2 स्थित मर्स्याङदी नदीको पुल भासिएको छ। लगातारको वर्षासँगै आएको बाढीले पुल भासिएको हो। असार 12 गते कर्णाली नदीको बहावले कैलालीको टिकापुर र बर्दियाको राजापुर जोड्ने कर्णाली नदीको सत्ती पुल भासिएको थियो। हुलाकी राजमार्ग अन्तर्गतको सो पुलको राजापुर क्षेत्र भासिएको हो। असार 19 गते नै उदयपुरको चौदण्डी गढी नगरपालिका 5 सिवाई र बेल्हा जोड्ने त्रियुगा नदीको पुल भाँचिएको थियो। 12 वर्षमा बन्न लागेको पुल त्रियुगाको बाढीले भाँचिएको हो। निर्माणको अन्तिम चरणमा रहेको पुल 2 दिनदेखिको अविरल वर्षापछि भाँचियो। सिवाईपट्टिको पहिलो पिलर बाङ्गिएको र पुलको दोस्रो स्ल्याब भाँचिएको छ। लगातारको वर्षाको कारण पूर्वी चितवनको लदरी खोलाको पुल पनि बाढीले बगाएको थियो। लदरी खोलामा आएको बाढीले चितवनको खैरहनी नगरपालिकामा पर्ने पक्की पुल भाँचिएर बगाएको हो। असार 17 गते तनहुको ब्यास नगरपालिका स्थित छाब्दी खोलामा आएको बाढीले पक्की पुल बगाएको थियो। बाढीले बुद्धसिंह मार्ग अन्तर्गत ब्यासका वडा नम्बर 1 र 13 जोड्ने छाब्दी दोभानको पक्की पुल बगाएको हो। असार 18 गते मकवानपुरको सामरी खोलामा ठेकेदारले तोकिएको समयमै निर्माण नगरी अलपत्र पारेर राखेको पुल खोलाले बगाएको थियो। मकवानपुर गढी गाउँपालिका 5 र 3 जोड्नको लागि सामरी खोलामा निर्माणाधीन पुल बाढीले बगाएको हो। पुल 5 वर्षदेखि ठेकेदारको लापरवाहीका कारण अलपत्र अवस्थामा रहेको थियो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत तत्कालीन जिल्ला विकास समिति मकवानपुरले नागार्जुन शङ्कर माली जेवी ठेकेदार कम्पनीलाई करिब 5,37,92,000 को लागतमा निर्माण गर्न ठेक्का दिएको उक्त पुलमा हालसम्म 3वटा पिल्लर मात्र निर्माण भएको छ। असार 19 गते धादिङ महेश खोलाको बाढीले थाक्रेको सिमलेमा निर्माणको अन्तिम चरणमा रहेको पक्की पुल भत्कियो। महेश खोलाले थाक्रे 2 सिमले र वडा नम्बर 11 जोड्ने निर्माणाधीन पक्की पुल भत्काएको हो। गत जेठ 14 गते नै ओखलडुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 1 पलालु र सिन्धुलीको फिक्कल गाउँपालिका वडा नम्बर 2 नवलपुर घाट जोड्ने मोटरेबल पुल बाढीले बगाएको थियो। यो पुल करिब 23 करोड लगानीमा चुँदी कन्स्ट्रक्सन प्राली सानेपाले निर्माण गर्दै आएको थियो। गत वैशाखमा गोल्मीमा बन्दै गरेको पक्की पुल भत्किएको थियो। मुसिकोट नगरपालिका वडा नम्बर 3 र 7 जोड्ने बडीगाड खोलामा बन्दै गरेको पुल भत्किएको हो। अझ त्यति बेला त खोलामा बाढी पनि आएको थिएन। पुल भत्किँदा निर्माण व्यवसायी सहित 5 जना घाइते भए। त्यसअघि पनि चैतमा चितवनको ठिमुरा र तनहुको देवघाट गाउँपालिका 5 घिनाघाट जोड्ने गरी त्रिशुली नदीमाथि निर्माणाधीन पक्की मोटरेबल पुल भत्किएको थियो। एक महिना अघि ढलान भएको पुलको चितवनपट्टिको खण्ड भत्कियो। निर्माणाधीन अवस्थामा रहेको उक्त पुल चालु आर्थिक वर्षभित्र सक्ने लक्ष्य थियो। यसरी कुनै निर्माणाधीन र कुनै निर्माण सम्पन्न भइसकेका पुलहरू खोला नदीको बहावमा परे, कुनै बन्दै गरेका बगे, कुनै हिँड्दै गरेका बगे। बाढीले पुल भत्किँदा आम नागरिक भने संरचना निर्माण गर्दा गरिएको लापरवाही नै मुख्य कारक ठान्छन्। भाँचिएको पुलको फोटो र प्रयोगमा आइरहेको पुलको फोटो तुलना गर्दै नागरिकहरूले सामाजिक सञ्जालमा संरचना निर्माणमा भएको लापरवाहीप्रति गुनासो गरिरहेका छन्।